नमस्कार, म रूपेश शर्मा। अहिले हामी डुवर्सको, पूर्व डुवर्सको राजा भातखोमा छौँ र आज हामी डुवर्सको विभिन्न हाम्रा अग्रजहरूलाई, स्रष्टाहरूलाई र डुवर्सका वरिष्ठ व्यक्तित्वहरूलाई लिएर हामी उहाँहरूसँग डुवर्स विभूति संवाद भनेर हामीले एउटा कार्यक्रम सुरु गरेका छौँ र त्यस अभियान अन्तर्गत हामी उहाँहरूसँग सम्पर्क अभियानमा यहाँ राजा भातखोमा आइपुगेका छौँ। र अहिले हामी यो ओरल हिस्ट्री जुन हामी मौखिक इतिहास भनेर भन्छौँ, त्यो मौखिक इतिहासको डकुमेन्टेसन गर्ने, त्यसको दस्तावेजीकरण गर्ने अभियानमा हामी जुटेका छौँ। किनभने इतिहासको श्रृङ्खलासँग, विगतको कुराहरूसँग भविष्यको पुस्तालाई जोडेनौँ भने हाम्रो त्यो इतिहास त्यसै बिलाएर जान्छ भन्ने हाम्रो एउटा विचार छ र त्यो विचारको उद्देश्यको कारणले गर्दाखेरि हामी त्यो इतिहासको संरक्षण पनि चाहन्छौँ अनि हाम्रो अग्रजहरूको सम्मान पनि चाहन्छौँ। यो दुवै कुराको कारणले गर्दाखेरि आज हामी राजा भातखोमा आएका छौँ। राजा भातखोमा हाम्रो आदरणीय अग्रज दुर्गा चामलिङज्यूको हामी निवासमा हामी प्रवेश गरिरहेका छौँ र हामीसँग अहिले कालचिनीबाट हुनुहुन्छ, हेमिल्टनगञ्जबाट हुनुहुन्छ आसबहादुर लिम्बूज्यू, जो वरिष्ठ साहित्यकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। यसै गरी सागर राई देवान पनि हुनुहुन्छ, उहाँ हाम्रा वरिष्ठ साहित्यकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र उहाँहरू शिक्षण पेसामा लामो समय काम गर्नुभएको छ र जातिको सामाजिक, साङ्गठनिक, शैक्षिक र साहित्यिक विकासको निम्ति लगातार रूपमा काम गर्दै हुनुहुन्छ र हामी उहाँहरूसँग बिस्तारै कुराकानी गर्दै जान्छौँ। आसबहादुर दाई, अहिले केमा आउनुभयो तपाईँ?
अहिले गाडीमै आयौँ।
गाडीमा आउनुभएको?
हजुर।
सन्चो सुबिस्तै छ सबै?
सन्चो सुबिस्तै छौँ। अब उमेर पुगेको मान्छेलाई एकछिनमा राम्रो हुन्छ, एकछिनमा फेरि के के भइरहन्छ, र पनि अहिले चाहिँ बाँचिरहेकै छौँ भन्नु पर्यो।
सबै आरामै छ। हजुर हजुर।
हजुर।
सागर दाई, तपाईँको स्वास्थ्य कस्तो छ?
स्वास्थ्यमा त ठिकै छ, तर म पेटको रोगी छु त, ग्यास्ट्रिक पेटको रोगी चाहिँ छु।
हजुर हजुर हजुर।
हजुर, त्यस्तै छ।
ए हजुर
अब उमेर हुँदै गएपछि समयको एउटा समयले त कसैलाई छोड्दैन।
हजुर
त्यही हो, एक एकवटा न्यु बहाना, रोग व्याधिहरू, यो चाहिँ अब प्राकृतिक एउटा गुणै भनौँ, त्यस्तै छ।
हजुर। उहाँहरू दुवै शिक्षण पेसाबाट अवकाश ग्रहण गर्नुभएको छ। लामो समय शिक्षण पेसामा उहाँहरू हुनुहुन्थ्यो र खास गरी डुवर्सेली समाजलाई, डुवर्सेली साहित्यलाई, डुवर्सेली सामाजिक जनजीवनलाई एकदमै नजिकबाट लामो समयदेखि, उहाँहरूको उमेर नै 7 दशक पार गरिसकेको छ र लामो समयदेखि उहाँहरूले यो योगदान दिँदै आउनुभएको छ र हाम्रो जुन सामाजिक निर्मिति छ, सामाजिक समाज निर्माणको जुन प्रक्रियाहरू छ, त्यो प्रक्रियामा उहाँहरूको एउटा भोक्ता र प्रयोक्ता भन्छौँ हामी दुवैले, त्यो उहाँ आफै इतिहासको एउटा श्रृङ्खलासँग जोडिएर आजसम्म लगातार रूपमा काम गरिरहनु भएको छ। र आज हामी हाम्रो आदरणीय दाई दुर्गा चामलिङज्यूको निवासमा आइपुगेका छौँ र उहाँले हामीलाई स्वागत जनाउँदैछ। धन्यवाद दाई, तपाईँको वासगृहमा है हामी आइपुगेका छौँ।
स्वागत छ हजुरहरूलाई, एकदमै स्वागत छ। यहाँ राजा भातखोवामा हजुरहरू सम्पूर्णमा हाम्रो स्वागत छ। यो राजा भातखोवा एउटा ऐतिहासिक स्थान हो, हजुरहरू सबैलाई थाहा भएकै कुरा हो होइन।
हजुर
र यहाँनिर कोचबिहार महाराजा अनि भुटान महाराजाको जुन युद्धपछि जुन सन्धि भएको थियो र त्यो सन्धिमा चाहिँ यहाँनिर सन्धि भइवरिकन, एकर्ड भइवरिकन जुन चाहिँ एउटा खानापिना भोज भत्यार यहाँनिर जुन लागेको थियो त्यसैलाई नै मध्यस्थता गरेर यस ठाउँको नाम चाहिँ राजा भातखोवा रहनु गएको र हजुरहरूलाई स्वागत छ।
हजुर बस्नुहोस्। हजुर। र अहिले हामी यहाँ दुर्गा दाईको, दुर्गा चामलिङ दाईको आतिथ्यमा हामी यहाँ आइपुगेका छौँ। राजा भातखोवा, उहाँले राजा भातखोवाको अघि परिचय पनि दिनुभयो। धन्यवाद तपाईँलाई, हाम्रो स्वागत यहाँले एकदमै हार्दिकतापूर्वक गर्नुभयो। र हाम्रा यहाँ अघि पनि मैले परिचय दोहोऱ्याएँ, उहाँ दुर्गा चामलिङज्यू हुनुहुन्छ। त्यसपछि हाम्रो यहाँ अजय खड्काज्यू सबै परिचित, चिरपरिचित, यसै गरी आसबहादुर लिम्बूज्यू र सागर राई देवानज्यू, उहाँहरू लामो समयदेखि डुवर्सको जुन सामाजिक, साहित्यिक भनौँ अब समग्र डुवर्सको एउटा गोर्खा जातीय निर्माणको जुन प्रक्रियाहरू छ, त्यो प्रक्रियामा इतिहासको जुन श्रृङ्खला छ, त्यो श्रृङ्खलासँग उहाँको पुस्ता जोडिँदै आउनुभएको छ र त्यो अहिले हामी उहाँहरूसँगै जोडिएर उहाँहरूले जुन एउटा मार्ग प्रशस्त गर्नुभएको छ अथवा उहाँहरूले जुन कामहरू गर्नुभएको छ, त्यो कामहरूसँग हाम्रो त्यो श्रृङ्खलासँग हामी जोडिने क्रम पनि हाम्रो पनि आइरहेको छ र यो एउटा प्रक्रियामा हामी सबैजना छौँ। र म सर्वप्रथम आसबहादुर दाईलाई प्रश्न गर्न चाहन्छु है, डुवर्समा जुन जातिको 60, 70, 40को दशकदेखि नै भनौँ न, 40, 50, 60को दशकमा चाहिँ जुन राजनीतिक रूपमा जुन जातीय जागरण भनौँ अथवा जातीय चेतनाको एउटा जुन कुराहरू छ, त्यसमा अब गोर्खा लिगको भूमिका पनि एउटा महत्त्वपूर्ण मानिन्छ। त्यसको आगमन, त्यसको यहाँ डुवर्समा त्यसको प्रभाव, सङ्गठन विस्तार के कस्तो, त्यसबारेमा अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद रूपेश शर्माज्यू। अनि आज राजा भातखोवा, राजाहरूले भात खाएको ठाउँमा यानि एउटा पवित्र स्थानमा आएर यसरी तपाईँहरूले प्रश्न गर्नु पाउँदाखेरि गर्दाखेरि मलाई अति नै हर्ष लागिरहेको छ अनि म आफैलाई पनि धन्य सम्झिन्छु। र यो एकदमै गहिरो कुरो प्रश्न राख्नुभयो रूपेशज्यूले। त्यो बेला साँच्ची नै भन्नुहुन्छ भने जागरणको समय नै थियो।
हजुर।
धेरै जस्तो मान्छे अनपढ, अज्ञानी, आफ्नै मात्रै गरिखाने, पेट र लुगाको समस्या लिएर व्यस्त रहने, शिक्षित भनेको एक दुईजना कहीँ कहीँ पाइन्थ्यो। यो जमाना थियो। त्यो जमानामा हामी त्यतिखेर सानै थियौँ। दलसिंहपाडामा मेरो जन्म भएको। दलसिंहपाडाको इतिहास सोध्नुहुन्छ भने मलाई थाहा छ। र यो जुन चाहिँ जागरणको बेलामा ट्रेड युनियन नेताहरू, राजनीतिक नेताहरूले हामी सिधो साधो जनताहरूदेखि धेरै नै फाइदा उठाउने गर्थे। यिनीहरूले शोषण गर्ने पनि गर्थे। यिनीहरूले एउटा हतियारको रूपमा व्यवहार गर्ने गर्थे।
यो तपाईँ 40-50को दशकको कुरा गर्नुहुँदैछ?
हजुर, म योभन्दा अलिक अगाडिको कुरा गर्दैछु।
1940-50तिर अगाडिको।
हजुर, 40को बेलामा त हामी पनि थियौँ न त्यतिखेर।
हजुर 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 हजुर
त्यतिखेरको अवस्था त झन् सोच्ने नै थियो।
हजुर
अन्त यहाँसम्म चाहिँ मैले सुनेको थिएँ,
हजुर
दलसिंहपाडामा डम्बरबहादुर गुरुङज्यू जुन चाहिँ गोर्खालीको जन्मदाता हुनुहुन्छ, उहाँ दलसिंहपाडामा डम्बरसिंह गुरुङज्यू दलसिंहपाडामा आएर उहाँले भाषण गरेको चाहिँ थियो अरे।
हजुर हजुर डम्बर सिंह गुरुङ। हजुर हजुर।
त्यतिखेर मेरो पनि जन्म भएको थिएन भन्दाखेरि अहिले 70-80 वर्ष अगाडिको कुरो हो।
वर्ष अगाडिको कुरा।
मेरो जन्म 1947 हो, 46।
हजुर।
त्यहाँदेखि यताको कुरो जब ज्ञान पस्यो, अलिअलि बुद्धि आयो, त्यहाँदेखि यताको चाहिँ इतिहास अलिअलि हामीलाई थाहा छ यो।
60-70को दशकमा त्यो गतिविधिलाई चाहिँ कसरी सम्झना गर्नुहुन्छ अहिले?
हजुर, त्यहाँदेखि हामीले स्कुल पढिसकेर दलसिंहपाडामै थियौँ। किताब सिंह सरसँग हामीले त्यो स्कुलमा काम पनि गर्दै थियौँ। त्यही बेलामा एउटा पार्टीको चाहिँ साह्रै नै वर्चस्व चलेको थियो, जसलाई चाहिँ आरएसपी भनिन्छ।
हजुर
त्यतिखेर नेता गुणको पार्टी हुन्छ भन्दाखेरि नेता नै त्यही किसिमको हुनाले उसको मुखबाट गाली गलौजदेखि अरू निस्किँदैन थियो अनि उसले जे भन्थ्यो त्यही नै कानुन हुन्थ्यो। यसो हुँदा दलसिंहपाडामा देवीलाल छेत्री, उनको एकदम चौपत्तीमै घर थियो।
हजुर हजुर
त त्यो घर त्यतिखेरको नेताको नाम थियो गोपाल मित्र।
हजुर
उसले भन्यो कि तैँले यो घर सार्ने सारिहाल, नत्र भने म भत्काइदिन्छु भनिदियो डाइरेक्ट। त्यसो हुँदाखेरि उनलाई रिस उठ्यो, किन यो मैले एकदम उहिले मेरो बाउको पालादेखि यहाँनिर घर बनाएर बसेको, म किन भत्काउँछु, म भत्काउँदिनँ भनेर निकै बाताबाती भयो।
हजुर।
त्यसो हुँदाखेरि उनलाई त्यतिखेरको लाल भलन्टियर्स भन्नेहरू थियो, लाल भलन्टियर्सहरू पठाएर ऊमाथि अत्याचार सुरु भयो। त्यसो हुँदाखेरि उसको मनमा पनि एउटा जातीयता भन्ने कुरो जागेर आयो, गोर्खा भन्ने एउटा भावना जागृत भएर आयो र यिनीहरूले हामीलाई नेपाली भनेर हेपेको हो, ठिकै छ, दार्जिलिङमा हाम्रो गोर्खा लिग चल्दैछ भने अब यो गोर्खा लिग हामी यहाँ ल्याएर चलाउने भनेर उहाँलाई जोस आयो।
अच्छा अच्छा। ए हजुर
त्यहाँदेखि अन्त राति उनीहरूले त्यहाँका बुद्धिजीवीहरू जस्तै लाल कान्छा भन्ने, अरिमर्दन राई, तपाईँको डम्बरबहादुर गुरुङ भन्ने पनि दलसिंहपाडामै, त्यहाँदेखि दुईजना तपाईँको मुसलमान हो तर नेपालीहरूसँग एकदमै मिलेर बस्ने खुरु अनि एकजनाको नाम मैले बिर्सेँ, उनीहरू बसेर सल्लाह गरे, हामी दार्जिलिङ जानुपर्छ अब भनेर उनीहरूले सरसल्लाह गरे।
हजुर हजुर
सरसल्लाह गरेर अन्त को को जाने, त्यसमा 3-4 जनाको नाम पास भयो। त्यहाँदेखि उहाँहरू गएर डाइरेक्ट हाम्रो त्यतिखेरको अध्यक्ष हुनुहुन्थ्यो देवप्रकाश राई, देवप्रकाश राईज्यूको गोर्खा लिगको अफिसमा गएर उहाँले यो प्रस्ताव राख्नुभयो कि उहाँ हामीमाथि बहुतै थिचोमिचो हुँदैछ, हामी बाँच्न मुस्किल परिसक्यो र अब हामी यो गोर्खा लिग त्यहाँ लगेर हामी चलाउँछौँ।
हजुर हजुर
पहिले डम्बरबहादुर गुरुङज्यूले पनि एकपल्ट दलसिंहपाडामा भाषण गरेकै हो।
हजुर।
त्यो भाषण गरेको बेलामा आइमाईहरूले गुन्योको पुल्ठो बनाएर अङ्ग्रेज म्यानेजरहरूलाई चाहिँ कुदाएको थियो अरे त्यतिखेर डम्बर सिंह गुरुङको भाषण सुनेर।
हजुर हजुर। अच्छा।
अन्त त्यो सुनेको थियो। अन्त उहाँले पनि ठिक छ त्यसो भने त सोच्नुपर्छ, किनभने यो नयाँ कुरो तपाईँहरू भन्नुहुँदैछ, हामीले धेरै वर्ष भयो डुवर्स र आसामलाई छोडेको।
हजुर।
गोर्खा लिगले त्यतिखेर आसाम र डुवर्सलाई छोडेको थियो, खालि दार्जिलिङमा मात्रै चलाउँथ्यो र हामी हजुर सङ्गठन थिएन र हामी सोध्छौँ भनेर अन्त उनीहरूलाई पठायो।
उनीहरूको सङ्गठन थिएन। हजुर
त्यहाँदेखि सेकेन्ड टाइममा जाँदाखेरि फेरि त्यसरी नै टोली भएर गएपछि अन्त देवप्रकाशले पनि नपठाइ नहुने रहेछ भन्ने भएर उहाँले दुईजना नेताहरू खटाइदिनु भयो।
हजुर
एकजना मदन कुमार राई MA LLB त्यो बेलाको, उहाँ त्यही अफिसमै काम गर्नुहुन्थ्यो, उहाँलाई र अरुण कुमार राई दुईजना।
हजुर।
अन्त अरुण कुमार पहिले मदन कुमार राई आउनुभयो, त्यसको बादमा
हजुर।
अरुण कुमार राई पहिले पहिले पहिले।
अरुण कुमार पहिले आयो। हजुर, आएर अन्त उहाँले सङ्गठनको सम्बन्धमा हाम्रो मान्छेहरूलाई बुझाउन थाल्नुभयो। त्यसै सङ्गठन मात्रै चलाउँछु भनेर हुँदैन, यसको नियम नीतिहरू हुन्छ, पहिले हामीले कमिटी बनाउनुपर्छ, रेजिस्ट्रेसन गर्नुपर्छ, हाम्रो सङ्ख्याहरू बढाउनुपर्छ, सबैसँग सरसल्लाह लिनुपर्छ भन्ने इत्यादिहरू सङ्गठन तयारी गर्नुभयो। तयारी गरेपछि अन्त एकजना नेताको त आवश्यकता पर्यो, त त्यो नेताको लागि चाहिँ फेरि उनीहरू दार्जिलिङ गएर मदन कुमार राईलाई लिएर आउनु भएको थियो उहाँले।
हजुर। अच्छा अच्छा।
अन्त उहाँ आएपछि त तपाईँको वनमा लागेको डढेलो जस्तै, जस्तै वनमा लागेको आगो जस्तै गोर्खा लिग चल्नु थाल्यो है भनेर दलसिंहपाडामा चल्नु थाल्यो भनेपछि त सबै गोर्खाहरू माने एकोरिएको जस्तै भयो डुवर्सभरिको।
डुवर्सभरिको।
सबै जुर्मुराए।
हजुर
त्यहाँदेखि तपाईँको त यता गाङ्गुटियादेखि लिएर कालचिनी, गाङ्गुटिया, राईमाटाङ, चिन्चुला, टाकटुकको मान्छेहरू गएर उहाँले भेट गर्नु थाल्नुभयो, सरसल्लाह गर्नुभयो। अनि उहाँ प्रत्येकले भन्नुभयो कि तिमीहरूले गाउँ गाउँमा गएर यसलाई प्रचार प्रसार गर्नुपर्छ, कमिटी गठन गर्नुपर्छ, घरमा बसेर हुँदैन, यसलाई झन्डा लिएर अगाडि बढ्नुपर्छ, आन्दोलन गर्नुपर्छ इत्यादि सिकाउनु भयो नि उहाँले अघि।
हजुर हजुर।
अन्त यसरी उहाँले सम्झिनुहोस् 1-1.5 वर्षभित्रमा म सम्झिन्छु सम्पूर्ण पूर्व, मध्य, पश्चिम डुवर्समा यो पार्टी फैलिएर गयो।
अच्छा, यो कुन सालतिरको कुरा हो?
यो 68 सालको कुरो हो, 68 साल, हजुर 68 सालको कुरो हो।
68मा। हजुर हजुर हजुर। ए, भनेपछि यो उत्पीडनको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ र त्यसको निम्ति हामीलाई जातीय सङ्गठनको आवश्यकता हुन्छ भन्ने हिसाबले चाहिँ यो किसिमको एउटा विद्रोहको एउटा स्वरलाई सङ्गठित रूप दिनुको निम्ति चाहिँ अब यो गोर्खा लिगको एउटा जातीय सङ्गठन भनौँ न, अब त्यो राजनीतिक रूपमा पनि सचेत होइन, जातीय सङ्गठन चाहिँ डुवर्समा निर्माण भएको कुरो चाहिँ।
आवश्यकता हुन्छ भनेर चाहिँ हजुर हजुर। अन्त त्यतिखेर
त्यहाँ त्यो भएपछि अत्याचार हुनु छोड्यो।
त्यहाँदेखि त अत्याचार हुनु छोडेन नि, उनीहरू पनि कम थिएन, उनीहरू पनि पहिलेदेखि नै सङ्गठन गरेर ल्याएको है, उनीहरू मानेन। त्यसो हुँदाखेरि चाहिँ मलाई राम्ररी याद छ, 14 जुलाईको दिन थियो। 14 जुलाईको दिन वामफ्रन्टले यानि यो आरएसपीहरूले बन्द डाकेको थियो, हाम्रो गोर्खा लिगले बन्द नमान्ने भयो।
अच्छा।
दलसिंहपाडा त सोलिड नै भएको थियो हाम्रै। अब सुन्नुहोस् ल, समय बेसी लिँदैछु कि।
केही छैन, केही छैन।
हजुर, बन्द भयो, एनाउन्स भयो, ढिँडोरा पिटायो। त्यहाँदेखि हाम्रो गोर्खा लिगले चाहिँ बन्द नमान्ने, काममा जाने। अन्त यो बन्द त अरू बगानतिर आरएसपीको जहाँ मेजोरिटी थियो त्यहाँ त बन्द भयो, तर दलसिंहपाडामा हाम्रो मेजोरिटी बेसी भएको कारणले, तर हाम्रो भोलिन्टियर थियो गोपाल बहादुर थापा भन्ने, ऊ चाहिँ त्यहाँको एकदमै कर्मठ कामकर्ता पनि थियो, कार्यकर्ता पनि थियो अफिसको।
हजुर
र ऊ चाहिँ घरबाट निस्केर आएर पान दोकानमा पान खाइरहेको बेलामा त्यो जुलुस त्यो ठिक्कै अहिलेको जुन चाहिँ गड्डीखाना छ दलसिंहपाडाको, त्यसको तलतिर त्यो हाई स्कुल श्री गणेश विद्यालय स्कुलको अगाडिपट्टि त्यहाँनिर त्यो ट्रक रोकेर सबै ट्रकको त्यो भलन्टियरहरू उत्रेर आए।
हजुर हजुर हजुर। अरू के यसमा मतलब जुन अब जातीय चेतना जागरणको जुन चरण छ, अब त्यो चरणमा तपाईँ अरू के के चिजहरू स्मरण गर्नुहुन्छ जुन जसले चाहिँ अब डुवर्समा प्रारम्भिक चरणमै भनौँ, अब त्यति बेला 60-70को दशकमा त अब हाम्रो एउटा साहित्यिक जागरण मात्रै भइरहेको थियो, जातीय जागरणको अब माथि दार्जिलिङमा पनि त्यो खालको एउटा आत्मनिर्णयको अधिकारको कुराहरू फाटकफुटुक रूपमा उठिरहेको थियो होइन, गोर्खा लिगले त्यो उयोहरू गरिरहेको थियो।
नमस्कार।
र अब त्यो अवस्थामा चाहिँ त्यति बेला 60को दशकमा चाहिँ अरू के त्यस्तो चिजहरू स्मरण गर्नुहुन्छ उहाँले भनेको कुरा बाहेक, जसले चाहिँ हाम्रो जातीय रूपमा चाहिँ हामीलाई सङ्गठित बनाउन अलिक प्रेरित गर्यो? के के चिजहरू संस्मरणमा छ तपाईँ, घटनाहरू भनौँ न।
हजुर, धन्यवाद रूपेश भाइ। र यहाँ अहिले आशबहादुर दाई सरले जो कुराहरू भन्नुभयो गोर्खा लिगको बारेमा, यो कुरो साँचो हो।
हजुर हजुर।
अझै धेरै छन् यस्ता कुराहरू। त म अलिकति अझै यसमा थप के भन्नु चाहन्छु भने हामी थियौँ न 40 र 50को दशकमा मैले आफ्ना पिताजीहरूबाट अग्रजहरूबाट सुनेको कि हेमिल्टनको कालीबाडी भन्ने एउटा विख्यात एउटा ठाउँ छ, जग्गा छ, त्यहाँनिर ठुल्ठुलो मिटिङहरू ठुल्ठुलो उहरू हुन्थे। त्यो 40 र 50को दशकमा हाम्रा गोर्खा जातिका गोर्खा पार्टीका भीष्म पितामह स्वर्गीय डम्बर सिंह बाबु, डम्बर सिंह गुरुङ त्यहाँ त्यो कालीबाडीमा आएर भयङ्कर रूपमा एउटा मिटिङ गरेका थिए अरे, गर्जन गरेका थिए अरे। त्यहाँनिर गरेर नेपालीहरूमाथि जुन किसिमको एउटा अत्याचार, दुराचार हुन्थ्यो, एकता थिएन, त्यस्तोमा डम्बर सिंह बाबु आएर गरेका थिए अरे। आएर त्यहाँदेखि पछि लगतै उनले हाम्रा स्वर्गीय लक्ष्मण प्रधान, एलएम सर भन्थ्यौँ हामी, तिनलाई पठाएछन् यहाँनिर गोर्खा लिग पार्टीको त्यो विस्तार र विस्तार गर्न, गोर्खा जातिकोलाई कसरी चाहिँ एउटा बाटो सही दिशा देखाउने, कसरी उनलाई संरक्षण दिने, त्यो भनेर त्यति बेला अब एलएम सर लक्ष्मण प्रधान उनलाई पठाएछन्। पठाएर दुःखको कुरो पछाडि अब जानकारी हामीलाई थाहा भयो कि तिनी गोर्खा लिगबाट आस्ते आस्ते कङ्ग्रेसीमा गएछन् र आफ्नो दुनो सोझो गर्नुको लागि र कङ्ग्रेसतिर लागेछन्। कङ्ग्रेसतिर लाग्दाखेरि गोर्खा लिग पार्टी फेरि लथालिङ्ग भयो। त्यहाँदेखि पछिको धेरैको कुरो 60को 70को 68को दशकमा कुराहरू हाम्रो आशबहादुर सरले भन्नुभयो, त्यो सही कुरो हो। र त्यहाँनिर आउने कुरोमा चाहिँ धेरै कुराहरू छन्। आउँदाखेरि त्यति बेला सेन्ट्रलमा केन्द्रमा कङ्ग्रेसको एउटा दुराचार शासन थियो, यतातिर क्षेत्रीय पार्टीहरूमा आरएसपी गोपाल मैत्रको दबदबा थियो। हाम्रो डुवर्सका जनताहरू सिधा सादा निमुखा जनताहरू काम गर्ने मजदुरीहरू गर्नेहरूमा यो एकदम नै सङ्कीर्ण अवस्थामा थियो, एकदम नै असहाय अवस्थामा थियो। शिक्षाको कोही व्यवस्था थिएन, एकता थिएन, कुनै किसिमको थिएन। जुन किसिमको त्यति बेला अब दबदबा थियो, ट्रेड युनियनको कुनै दृश्य थिएन र म्यानेजरहरू एउटा रोयल बेङ्गल टाइगर जस्तो हुन्थ्यो। उनीहरूको अधिकार ठुलो थियो, बेसी थियो। उनीहरूले त्यो हप्तावार भनेपछि त्यो मजदुरहरूलाई हप्तावार हुन्थ्यो। त्यो कठिन यस्ता मजदुरीतिर पनि यतातिर पनि कुनै किसिमको यस्तो किसिमको उनीहरूलाई अत्याचार थियो मजदुरहरू त। कुनै शिक्षाको व्यवस्था थिएन, कुनै किसिमको साहित्य संस्था संस्कृति कुनै थिएन। त्यो किसिमको एउटा दास युगको समय थियो त्यति बेला। अनि फेरि
त्यस बेला चाहिँ यो जातीय सङ्गठनले अलिकति आत्मबल दिने काम चाहिँ गर्यो।
त्यति बेला फेरि त्यो के भयो भने त्यहाँदेखि अघि हाम्रो दाइले भन्नुभयो त्यस्तै अरुण कुमार सर आए, अरुण कुमार फौजी मध्ये थिए, दार्जिलिङबाट आए। आएर उनले सङ्गठन गरे। सङ्गठन गर्दा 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 के भयो भने यहाँनिर तिनलाई चाहिँ ट्रेड युनियनको जानकारी थिएन। अब डुवर्समा चिया बगान इलाकामा चाहिँ ट्रेड युनियन गर्ने मान्छेको दरकार थियो। त्यो हुँदाखेरि दार्जिलिङमा छेत्री के नाम अरे, देवीलाल छेत्री, देवीलाल छेत्रीले मलाई दुईपल्ट लगेर गयो दार्जिलिङ।
देवीलाल।
म अल्लरी उमेर थिएँ, त्यो गएर दार्जिलिङमा गएर देवप्रकाश राई, डिपी राई त्यति बेला त्यो उहाँको सँग जोगाजोग गऱ्यौँ। दार्जिलिङमा आउँदा त्यो गोर्खा लिग पार्टी अफिसमा गयौँ, सरी, गएर हामीले दुःखहरू वृत्तान्तहरू गऱ्यौँ। हामीलाई ट्रेड युनियन गर्ने नेताहरू चाहिन्छ, त्यहाँनिर ट्रेड युनियन बिना हुँदैन। अरुण कुमार सर जो छ तिनले त्यो त्यति भाँती पार्नु सक्नुहुन्न, अर्गनाइजेसनमा ठिकै छ भन्ने कुरोहरू गरे। र उनले त्यति बेला अब त्यो एमके राई, मदन कुमार राई कलकत्ता हाइकोर्टमा त्यति बेलाको एमएलएले प्र्याक्टिस गर्नुहुन्थ्यो। त्यो प्र्याक्टिस छोडेर कलकत्तामा दार्जिलिङमै आउनु भएको थियो। अनि उनलाई मदन कुमार राई, त्यति बेलाको MA LLB, उनलाई पठाए। पठाएर उनले अरू कुराहरू जो दाइले भन्नुभयो त्यस्तै त्यसरी यहाँनिर ट्रेड युनियनकोहरू भयो। यो ट्रेड युनियनको चारैतिर चारैतिर भयो। त्यो अर्गनाइजेसन सङ्गठनमा अब म अल्लरी उमेरमा थिएँ। अल्लरी उमेरमा अब हामी पनि जति पनि डुवर्सका पढेका केटाहरू, किताब सिंह राई भयो, आसबहादुर दाई भए, म भए, टङ्कराज राई भए, निर्मल राईहरू भए, पढेको लेखेका केटाहरू सबै होमिङ हामी एक छत्रमा हौँ।
त्यो ट्रेड युनियनको गठनपछि चाहिँ अलिकति त्यो अत्याचारहरू कम्ती कमजोर भयो।
आयो, अलिक कम्ती भयो।
हजुर,
त्यहाँबाट पछाडि चाहिँ त्यो ट्रेड युनियन गरेर आएपछि धेरै नै अत्याचारहरू त्यहाँदेखि आस्ते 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 त्यो नेपाली भाषाहरूको, नेपाली साहित्यहरूको, नेपालीहरूको एउटा जो आफ्नो जागरण, आफ्नो जागृति भन्ने, चिनारी भन्ने त्यो चाहिँ एउटा के भयो भने त्यो चाहिँ एउटा पलाउनु थाल्यो।
जागरण भनौँ न, चेतना।
त्यो मानसिकता, त्यो समानतावादीदेखिको अलि व्यक्तिवादी, जातिवादी, हाम्रो पनि जात रहेछ, हाम्रो पनि साहित्य संस्कृतिहरू हामी पनि रहेछौँ भन्ने त्यो मनोभाव, त्यो मानसिकता गोर्खा लिगले आस्ते आस्ते जागृति गरेर यो लामो कुरा छ, यस्तै किसिमको हुँदै गए हुँदै गए।
अच्छा,
र यो यसरी गोर्खा लिगको भूमिका डुवर्समा जातीय जागरणको लागि ठुलो भूमिका छ, सचेतनता ल्याउनुको लागि त्यो ठुलो एउटा भूमिका छ।
जातीय जागरणमा। अच्छा अच्छा अच्छा, ल ठिकै छ, हामी एकछिन उता उहाँकोमा जान्छौँ है।
हजुर हजुर।
दुर्गा दाई जो साहित्यिक पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ होइन, डुवर्सको एक समयको मानिएको उद्घोषक पनि हुनुहुन्छ र पहिलाको पत्र पत्रिकाहरू, विभिन्न पत्र पत्रिकाहरू पनि सम्पादन गर्नुभएको छ। म अलिकति राजनीतिक जातीय चेतनाको जागरणको कुरोदेखि अलिकति उता साहित्यिक जागरणको कुरा म गर्नु चाहन्छु। 70-80को दशकमा जुन एउटा त्यो पत्र पत्रिकाको बाढ आयो नि, विभिन्न लेखहरू लेख्ने, निबन्धहरू लेख्ने र जातिको एउटा चिन्तन भावना गर्ने, चिन्ता भावना गर्ने, अनि त्यो एउटा त्यो लेखनको माध्यमबाट बौद्धिक विकास, अब अलिकति त भाषणको माध्यमबाट, सङ्गठनको माध्यमबाट, ट्रेड युनियनको माध्यमबाट एउटा त्यो चरणमा त्यो जातीय चेतनाको कुराहरू आइरहेको थियो भने अब लेखनको माध्यमबाट चाहिँ त्यो आयो। त्यो प्रारम्भिक चरण, त्यो चरणको भनौँ 60, 70, 80 को दशकको पत्रपत्रिका विकास क्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँ आफै पनि कतिवटा पत्रपत्रिकाको सम्पादक हुनुहुन्थ्यो होइन, त्यो विकास क्रममा त्यो पत्रपत्रिका, साहित्यिक पत्रकारिता भनौँ न, त्यो पत्रकारिताले अब साहित्यिक पत्रपत्रिकाले चाहिँ हाम्रो डुवर्समा जातीय बौद्धिक चेतना विकासमा चाहिँ कस्तो किसिमको योगदान दियो त्यस समय?
धन्यवाद रूपेश भाइ। जुन हाम्रो यहाँनिर आजबहादुर लिम्बू दाई अनि हाम्रो सागर दाईले जुन कुराहरू जातीय चेतनाको कुराहरू जुन अब राख्नुभयो होइन, त्यो कुरो एकदमै साँचो हो।
हजुर
र यसरी जातीय सचेतनता जब आउन थाल्यो डुवर्सको हाम्रो नेपाली सम्प्रदायमा, अनि तत्कालीन अहिलेको अब हाम्रो प्रौढ आजबहादुर सर होइन, हाम्रो के अरे सागर राई देवान सर, उहाँहरू त्यति बेला एकदम अल्लरे युवक हुनुहुन्थ्यो।
हजुर
म त कति वर्षको थिएँ, म त अब एकदमै 16-17 वर्षको उमेरको थिएँ। र उहाँहरू जस्तो युवाहरू त्यति बेला युवा जमातहरूले के गरे भनेदेखि एकदम होइन, यसरी यो जुन एउटा सचेतनता आएको छ, यो सचेतनतालाई हामीले केवल यति यो सचेतन बन्नुमा मात्र सीमित बसेर हुँदैन। हाम्रो भाषा, हाम्रो साहित्य होइन, हाम्रो कविता, हाम्रो कथाहरू पनि भोलिको दिनको लागि त्यो लेखेर जानुपर्छ भन्ने प्रकारको एउटा सचेतनता यहाँनिर डुवर्समा देखा पर्न थाल्यो।
हो हजुर,
अनि फट्टाफुट्टा फट्टाफुट्टा के अरे पत्र पत्रिकाहरू निस्किन थाल्यो। र 70को दशकमा त 70 र 80को दशक, 80को दशकसम्म एक प्रकारको बाढै आयो।
एक किसिमको बाढै आयो। हजुर हजुर,
अब त्यो बाढ आउँदाखेरि अब 1974 सालमा होइन हाम्रो डुवर्स नेपाली साहित्य विकास समिति गठन है, म त्यति बेला 16 वर्षको ठिटो मात्र 16 वर्षको थिएँ।
हो, विकास समिति गठन भयो। गठन भयो। अच्छा अच्छा,
मेरोमा पनि म त्यति बेला सम्भवतः क्लास 10 को होला म विद्यार्थी थिएँ होइन।
हजुर
अनि त्यो पत्र पत्रिकाहरू देख्दाखेरि मलाई पनि रहर भयो होइन, त्यो पत्र पत्रिकामा नाम छपाउने रहर भयो, कसरी नाम छपाउनु पर्ने, अब लेख्नु पर्यो होइन।
हजुर
अनि त्यो पढेपछि मलाई पनि एकदम त्यो के अरे कथा कविताहरू केही लेखहरू लेख्ने इच्छा भयो होइन।
हजुर
अनि त्यसरी त्यो एक दुईवटा लेखियो विभिन्न। अनि त्यसलाई हाम्रो सागर सर, सागर दाजुको सहयोगितामा होइन त्यसलाई सच्याउने कामहरू, सम्पादन गर्ने कामहरू भयो त्यहाँनिर। अनि गरिवरिकन त्यहाँनिर विभिन्न पत्र पत्रिकामा त्यसलाई अब त्यो छाप्ने अब काम भयो। र मेरो विचारमा चाहिँ त्यति बेर मैले जानेको अनुसार चाहिँ यो एउटा ठुलो एउटा सचेतनताको ठुलो एउटा उपलब्धि हो, ठुलो उपलब्धि हो।
हो,
र किनभनेदेखि मानिस जसरी राजनैतिक रूपमा, सामाजिक रूपमा त्यहाँनिर सचेतन बन्यो होइन, अब साहित्यिक रूपमा, भाषागत रूपमा, सांस्कृतिकगत रूपमा पनि हाम्रा मानिसहरू त्यत्तिकै जरुरी थियो।
हजुर, त्यत्तिकै जरुरी थियो।
अनि त्यत्तिकै त्यहाँनिर होमिए क्या त, उहाँहरू अघि बढेर आउनुभयो है।
हजुर,
हाम्रो सागर दाजु, हाम्रो सागर सर त उहाँले जुन त्यो के अरे पत्रिका निकाल्नु भएको थियो, हजुर,
टिस्टा सुनकोस, टिस्टा सुनकोस
टिस्टा सुनकोस।
टिस्टा सुनकोस, टिस्टा सुनकोस नै हो, माने त्यो प्रकारको क्या एउटा जागरण एउटा आएको थियो।
हजुर, हो,
अनि जुन जागरणले चाहिँ त्यो जागरण केवल कालचिनीमा मात्र सीमाबद्ध थिएन, त्यो बाग्राकोटमा मात्र सीमाबद्ध थिएन, त्यो वीरपाडामा मात्र सीमाबद्ध थिएन होइन, एकदम टिस्टादेखि सुनकोसम्म सम्पूर्ण डुवर्सलाई अँगालेको थियो है।
समग्र डुवर्समै थियो।
त्यहाँनिर अब जुन चाहिँ भानु जयन्ती हुन्थ्यो, सप्ताहव्यापी भानु जयन्ती,
एक हप्तासम्म
एक हप्तासम्म।
एक हप्तासम्म, जुन अब दार्जिलिङमा पनि सम्भवतः त्यो थिएन होला।
कतै भएन त्यस्तो,
सांस्कृतिक कार्यक्रम, सांस्कृतिक उत्सव एक हप्तासम्म, लु भन्नु त अब होइन, एकदम सबै एकदम मानिसहरू राजाभातखुवामा, यही राजाभातखुवामा होइन सप्ताहव्यापी भानु जयन्तीहरू गरियो।
चलेको छ, चलेको छ।
बाग्राकोटबाट होइन, तपाईँहरू त्यति बेर मसिनो हुनुहुन्थ्यो होला, यहाँ अजय भाइहरू त अब मसिनो, रबिन भाइलाई धेर थर याद छ होइन।
हजुर हजुर
उनीहरू अब त्यहाँनिर त्यो गाडीमा ट्रकमा चढेर आएको, यहाँ भानु जयन्तीमा सम्मिलित भएको होइन।
हजुर,
अनि यस्तो रमाइलो हुन्थ्यो। अनि के को लागि त्यो होइन, आफ्नो जातीयताको निम्ति, आफ्नो भाषाको निम्ति, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो साहित्यको निम्ति एउटा ठुलो एउटा के अरे माने सचेतनताको लहरै यहाँनिर चलेको थियो म भन्छु।
हो, हजुर
र एउटा त्यो एउटा स्वर्णिम दिनहरू हो, त्यो एउटा स्वर्णिम एउटा समयहरू हो, जसको फलस्वरूप आज हामीले डुवर्सको विभिन्न जग्गामा होइन हामीले नेपाली माध्यमको प्राथमिक विद्यालयहरू, माध्यमिक विद्यालयहरू, उच्च माध्यमिक विद्यालयहरूलाई अब स्थापना गर्नु हामी अब सक्षम बन्यौँ।
हजुर,
जस्तो कालचिनीमा उच्च माध्यमिक शङ्कर नेपाली उच्च माध्यमिक विद्यालय, वीरपाडामा वीरपाडा उच्च माध्यमिक विद्यालय, मादरीहाटमा उच्च माध्यमिक विद्यालय, बाग्राकोटकै पनि लौ त्यो अब के अरे कालेबुङ जिल्लामा परे तापनि अब त्यहाँ सबै फाइदा लिने त हाम्रो डुवर्सकैहरू छन् होइन, त्यहाँनिर यसरी भयो।
हो।